जति पनि हाम्रो विभागीय प्रमुखहरू आउनु भएन, विभागीय सचिवहरू आउनु भएन, प्रधान सचिवहरू आउनु भएन, अनि अतिरिक्त मुख्य सचिव त अहिले एकैजना मात्रै छ, हाम्रो सीएस राउत, उहाँ पनि आउनु भएन। र भोलि तपाईँले सल्लाह गरेर हामी कुदाउँदैन भन्नुहोस् त, कसरी अफिस जाँदो रहेछ लु? अफिसरहरूलाई एब्सेन्ट गराउनु, ड्युटी है, ड्युटीदेखि वञ्चित गराउनु तपाईँहरूको हातमा छ। तर आज मैले के सोचेको थिएँ भन्दाखेरि सायदै त्यो चौकीमा पुग्यो भने पनि, त्यो कुर्सीमा पुग्यो भने पनि, त्यो ओहदामा पुग्यो भने पनि ठुलोले सानोलाई माया गर्छ होला भनेर सोचेको थिएँ। तर मैले सोचेको जस्तो होइन रहेछ। ठुलो मान्छेले सानो मान्छेलाई त्यति याद। अनि सिक्किम सरकारको तर्फबाट हार्दिक अभिवादन, नमस्कार, टाँसी दिने खाम्रिमो चढाउँदै म आफ्नो कुराहरूलाई तपाईँहरूको समक्षमा राख्न चाहन्छु। आज सिक्किम राज्यमा विश्वमा नै नभएको, हाम्रो देश भारतमा त छोडौँ, तर विश्वमा नै नभएको एउटा नौलो सम्मान दिवस, विशेष गरेर चालक गुरुजीहरूलाई समर्पित यो सातौँ सारथी सम्मान दिवस हामी यहाँ मनाइरहेका छौँ। अनि हामीले सारथीहरूलाई, यानि सारथी यानि चालक दाजुभाइ दिदीबहिनीहरूलाई खालि सरकार आएपछि मात्र होइन, तर सरकार आउनुभन्दा अघिदेखि नै हामी उहाँहरूलाई त्यत्तिकै सम्मान इज्जत हामी गर्थ्यौँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले। अनि सरकार आउने बित्तिकै खालि विपक्षीमा हुँदा विपक्षीको रूपमा त भन्ने गर्छ, धेरैवटा पार्टीले भन्ने गर्छ, तर ती विपक्षीमा हुँदाखेरि भनेका कुराहरू सरकारमा आएपछि त्यसलाई छट्ट बिर्सिने पनि गर्छ। तर हामी जस्तो 2019मा सरकारमा आयौँ, सरकारमा आउनुमा तपाईँहरूको ठुलो योगदान छ, तपाईँहरूको हामीलाई आशीर्वाद छ, तपाईँहरूले पूर्ण रूपले हामीलाई सहयोग दिनुभएको छ। जब सरकार आउने बित्तिकै तपाईँहरूको आशीर्वाद, तपाईँहरूको सहयोगको कारणले गर्दा हामी सरकारमा आयौँ। त्यही वर्षदेखि नै 2019को जुलाईमा हामी सरकार बनायौँ। र सरकार बनाउने बित्तिकै हामीले होइन, हामी सारथीहरूको निम्ति एउटा छुट्टै, एउटा नौलो अनि ऐतिहासिक काम गर्नुपर्छ, ताकि समाजमा, हाम्रो देश, हाम्रो राज्यमा अनि हाम्रो देशमा सारथी दाजुभाइहरूलाई पनि चिन्नुपर्छ, उहाँहरूको पनि सम्मान हुनुपर्छ भनेर हामी सरकार आउने बित्तिकै हामीले 27 जुलाईलाई सारथी सम्मान दिवसको रूपमा हामीले मनायौँ। 2019मा हामीले मनायौँ। अनि 2020 अनि 21मा कोभिड-19ले गर्दाखेरि, वैश्विक महामारी कोभिड-19ले गर्दाखेरि हामीले त्यस्तो बृहत रूपमा हामीले मनाउन सकेन। तर 22, 23, 24 अनि आज 25, 2025, यो सातौँपल्ट है हामीले आज सातौँ सारथी सम्मान दिवसको रूपमा हामी मनाउँदैछौँ। आजको यस अवसरमा म सम्पूर्ण चालक अनि सारथी दाजुभाइ दिदीबहिनी सबैलाई सिक्किम सरकारको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक बधाई अनि धेरै धेरै शुभकामना पनि म चढाउन चाहन्छु। आजको यो सम्मान हामीले खालि तपाईँहरूको निम्ति होइन, यो सम्मान हामी सबैको निम्ति हो। किनभनेदेखि यदि चालक दाजुभाइ दिदीबहिनी यानि सारथी दाजुभाइ दिदीबहिनीहरू चलेन भनेदेखि हाम्रो सबै कामहरू ठप्प रहन्छ।
र आज मैले अनुभव गर्दै आएको थिएँ। म आज बिहानै मैले सोचेँ, आज हाम्रो हल अब साथी दाजुभाइ दिदीबहिनी चाहिँ पक्कै भरिन्छै भरिन्छ, पक्का, यसमा त दुई मत छैन। किन यो त आजको 27 जुलाई भनेको, 27 जुलाई भनेको तपाईँहरूको दिन हो। तपाईँहरूले पक्का नै यो हल त टम्म भरिन्छ। अनि अग्रिम पङ्क्तिमा चाहिँ मैले के सोचेको थिएँ भन्दाखेरि हाम्रा जति पनि विभागीय प्रमुखहरू हुनुहुन्छ, अतिरिक्त मुख्य सचिव, प्रधान सचिवगण, आयुक्त अनि सचिवगण अनि सचिवगणहरू ड्याम्मै हुन्छ होला भनेर सोचेको थिएँ, तर त्यो आज कमी छ। तपाईँले बुझ्नुहोस्, आज हेर्नुहोस्, यदि हाम्रो पक्षबाट पनि, सरकारको पक्षबाट पनि तपाईँहरूलाई नमान्नु हो भनेदेखि, तपाईँहरूलाई सम्मान नदिनु हो भनेदेखि मुख्यमन्त्री नआएर मैले कुनै पनि मन्त्री पठाउँदा पनि हुन्थ्यो, यानि तपाईँको सल्लाहकारलाई ल तपाईँ जानुहोस्, हाम्रो साथीहरूको प्रोग्राम हुँदैछ भन्नुहोस्। तर म मनबाट नै 27 जुलाई, 27 जुलाई कहिले आउँछ, कहिले चाहिँ म साथीहरूको बिचमा हुन्छु, कहिले चाहिँ म हाम्रो चालक दाजुभाइ दिदीबहिनीहरूको बिचमा हुन्छु, म पक्कै जान्छु भनेर मैले अठोट गरेको। किनभनेदेखि तपाईँहरूको कारणले गर्दा, आज साथी दाजुभाइ दिदीबहिनीहरूको कारणले गर्दा, मैले किन दिदीबहिनीहरू किन भन्दैछु भने आज हाम्रो चालकहरूमा दिदीबहिनीहरू पनि छन् धेरैजना, जसले आज आफ्नो व्यवसाय चलाइरहेको छ। कतिवटा डिपार्टमेन्टमा पनि छ, फरेस्ट डिपार्टमेन्टमा त एकजना बहिनी नै चालक ड्राइभरको रूपमा नियुक्ति भएको छ भनेदेखि आज तपाईँहरूको कारणले गर्दा हामीले जति पनि हाम्रो राज्यमा, हाम्रो देशमा जति पनि प्रगति भएको छ, त्यसमा सबैभन्दा ठुलो योगदान तपाईँहरूको छ, तपाईँहरूको योगदान छ। यदि तपाईँहरू मिलेर लु आज चाहिँ गाडी नचलाऊ, हाम्रो आजदेखि आज चाहिँ हामी स्टियरिङ बन्द भनेपछि जस्तै मै हुँ भन्ने मान्छे पनि केही पनि गर्न सक्दैन। आज जति पनि हाम्रो विभागीय प्रमुखहरू आउनु भएन, विभागीय सचिवहरू आउनु भएन, प्रधान सचिवहरू आउनु भएन, अनि अतिरिक्त मुख्य सचिव त अहिले एकैजना मात्रै छ, हाम्रो सिएस राउत, उहाँ पनि आउनु भएन। र भोलि तपाईँले सल्लाह गरेर हामी कुदाउँदैन भन्नुहोस् त, कसरी अफिस जाँदो रहेछ लु? तपाईँहरूको हातमा छ। हाम्रो अफिसर्सहरूलाई एब्सेन्ट गराउनु, ड्युटीदेखि वञ्चित गराउनु तपाईँहरूको हातमा छ। तर आज मैले के सोचेको थिएँ भन्दाखेरि सायदै त्यो चौकीमा पुग्यो भने पनि, त्यो कुर्सीमा पुग्यो भने पनि, त्यो ओहदामा पुग्यो भने पनि ठुलोले सानोलाई माया गर्छ होला भनेर सोचेको थिएँ। तर मैले सोचेको जस्तो होइन रहेछ। ठुलो मान्छेले सानो मान्छेलाई त्यति याद नगर्दो रहेछ। नभए त आज हेर्नुहोस् त, आज यो अवसरमा, आज यो सारथी सम्मान दिवसमा हेर्नुहोस् त, सारथी सम्मान दिवसमा हेर्नुहोस् त, आज उहाँकै गाडी चलाउने चालकले खालि चालकको काम मात्रै गर्दैन, सारथीको काम मात्रै गर्दैन। ल ल ल नानी पुऱ्याउ त भाइ, नानी पुऱ्याउनु पनि गयो। ल ल ल ल भाइ भाइ जाऊ जाऊ जाऊ, यो ग्यास सिलिन्डर भरेर ल्याऊ, त्यो पनि गयो। होइन, ल ल ल ल जाऊ जाऊ जाऊ, फलाना बिमार भएको छ, मेरो आफ्नो मान्छे, लु लिएर आऊ, लिएर आयो। ल ल ल सब्जी लिएर आऊ त लु, त्यो सब्जीमा पनि सबै कुरा एउटा घरको सदस्य जस्तो तपाईँहरूले, बरु घरको सदस्यले गर्दैन, घरको सदस्य जस्तो तपाईँहरूले काम गर्छन् ती हाम्रा विभागीय प्रमुखहरूको या हाम्रो भनौँ न है हाम्रो सरकारी अधिकारीहरूको। तर आज खोइ तपाईँहरूलाई माया गरेको, नभए त इच्छुक हुनुपर्ने नि, आज मेरो ड्राइभर, मेरो चालकको चाहिँ आज दिन हो, आज मेरो है साथीको चाहिँ आज दिन हो, म जान्छु भनेर त उहाँहरू त सोधपुछमा आउनुपर्ने। र आज जो पनि आज उपस्थित हुनुहुन्छ है, हाम्रो आज पञ्चायती राज विभागका अति आदरणीय सचिव महोदय हुनुहुन्छ, उहाँलाई म धेरै धेरै है म धन्यवाद दिन चाहन्छु। उहाँले साँच्चै उहाँको है उपस्थितिले के जनाउँछ भन्दाखेरि उहाँले पनि दुःख कष्ट गरिबी भन्ने चाहिँ उहाँले देखेको रहेछ पक्का। उहाँ आउनुको मतलब तपाईँलाई सम्मान गर्नको निम्ति आएको। सुन्नुहोस् है, त्यसले गर्दा जहिले पनि ठुलोले सानोलाई सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ, तब पो सानोले पनि ठुलोलाई आदर गर्छ। हो कि होइन? तपाईँहरू हेर्नुहोस्, हाम्रो पनि थुप्रो छ नि, हाम्रो अफसरको पनि धेरैवटा छ फङ्सनहरू, थुप्रो छ फङ्सन। जस्तै तपाईँको सिभिल सर्भिसेस डे हेर्नुहोस् है, सिभिल सर्भिसेस डे हुन्छ, यहीँ हुन्छ। त्यो दिन तपाईँहरू सल्लाह गरेर गाडी हामी चलाउँदै चलाउँदैन भनेर बस्नुहोस् त, कसरी आउँदो रहेछ। लु भन्नुहोस् त, त्यो दिन चाहिँ तपाईँले गाडी नचलाउने एक दिन पक्का कमिटमेन्ट हुनु पऱ्यो नि त, आदान प्रदान हुनु पऱ्यो नि त, एकाअर्कामा होइन, लेनदेन हुनु पऱ्यो नि। अनि जहिले पनि हामीले सानो मान्छेलाई जहिले पनि माया गर्नुपर्छ। सानोलाई पहिला सानोलाई याद गर, ठुलोको त भइहाल्छ। तर आज त्यो भएन, यो संस्कार हामीले ल्याउनु पर्यो जस्तो मलाई लाग्छ। र आज छुट्टी त हो पक्का, सन्डे त उहाँहरूको आफ्नो अधिकार हो, तर सन्डेको दिन पनि एक दिन चालक गर्ने साथीहरूको निम्ति आफूलाई नै अफिसमा पुर्याउने, आफ्नो घरको काम गर्ने, नानी हेरिदिने, नानीको टिफिन पुऱ्याइदिनेको है, उहाँहरूको यो सम्मान दिवसमा नआउनु भनेको ठुलो विडम्बना हो। त्यसले गर्दा म आशा गर्छु आठौँ सारथी सम्मान दिवसमा आउने 2026मा चाहिँ पुरा पुरा यहाँ भर्ती होस्, भर्ती भर्ती पुरा भर्ती पुरा। म देख्न चाहन्छु कि पुरा यहाँ चाहिँ अगाडिपट्टि चाहिँ जम्मै विभागीय प्रमुख, छाती तपाईँको ठुलो हुनु पऱ्यो नि त, हो कि भन्नुहोस्, मेरो डिपार्टमेन्टको सेक्रेटरी आएछ, आम्मामाम, होइन, हो कि लु भन्नुहोस् त। त्यसले गर्दा म आशा गर्छु कि तपाईँको अर्को पालि 2026 को सारथी, आठौँ सारथी दिवसमा तपाईँहरूलाई सम्मान गर्नको निम्ति चाहिँ पुरा विभागीय यहाँ प्रमुखहरू होस्, किनभने तपाईँहरूकै कारणले गर्दा उहाँले जति पनि ड्युटी गर्ने, टाइमली पुग्नुपर्ने सबै सबै कुराहरू तपाईँहरूकै कारणले मात्रै हुन्छ। र मैले पनि बेसी फुटानी नगर्ने हो, तपाईँले गाडी नै चलाएन भने म कहाँ जाने ल भन्नुहोस् त, कहाँ जाने? म केही पनि गर्न सक्दिनँ। कुनै पनि गाउँले, कुनै पनि जनभेटघाट गर्ने जानु पऱ्यो, कुनै कसैको फङ्सन जानु, म जानै सक्दिनँ। हिँडेर कहाँ जाने ल भन्नु, हिँडेर गयो भने गान्तोकसम्म, त्यहाँदेखि कहाँ जाने ल भन्नुहोस् त। साइकलमा जाने त, त्यो पनि हाम्रो पहाडी इलाका हो, साइकलमा जानु पनि सक्दैन। अब बाइकको कुरा गरौँ, बाइक कुदाउनु पनि जानिँदैन। त्यसले गर्दाखेरि अर्को पालिको यो दिवसमा चाहिँ अर्को पालि तपाईँले खबर दिनु, तपाईँले साँच्चै नै तपाईँले सुन्नुहोस् न, तपाईँले भन्नु सक्छ नि होइन, कुदाउँदै कुदाउँदै दिलमा पुऱ्याएपछि भनिदिनु नि, दिलदिलमा कुदाउनु, दिलमा चाहिँ दिलदिलमा लानु हुँदैन, दिलमा झारी झारी हाल्नुपर्छ भनेको होइन, फेरि दिलदिलमा लगेर भन्नुपर्छ। भन यसपालि त हाम्रो मुख्यमन्त्री साहबले त यसो पो भन्नुभयो त, तपाईँहरू आउनु भएन रहेछ, कुन हे तपाईँहरूको पनि ट्रान्सफर होला होला जस्तो पनि छ भन्ने। त्यसो भनिदिनु, त्यसो भनेपछि झस्किन्छ, हँ के भन्यो, हँ होइन, त्यसो भन्दा के भन्ने होइन, हाम्रो सातौँ सारथी दिवसमा चाहिँ तपाईँहरू आउनु भएन अनि हामीलाई सम्मान गर्नु भएन भनेर उहाँले भन्नुहुँदै थियो, मात्रै भन्नु। त्यसो भन्दा के भन्छ भन्नुहोस् त? ए भन्दिनँ है, भन्दिनँ है, म त एकदम राम्रो छु भन्दिनँ है, तिमीले भन्नु है सिएम साहबलाई भेट्यो भने भन्छ तपाईँहरूलाई, तपाईँलाई तेल मालिस गर्छ। अनि आज हाम्रो समाजमा हाम्रो संस्कार यस्तो हुनु पर्यो, सानो मान्छेलाई चाहिँ तेल मालिस गरोस्। म जहिले पनि भन्छु, म कोही पनि अधिकारीहरू बोलाउँदा म भन्छु, म चाहिँ गरिबको पक्षमा छु, म गरिबको पक्षमा छु। गरिबको चाहिँ हर काम हुनुपर्छ, गरिबको चाहिँ हर कुन कुन उपायले गर्ने के गर्ने, म कानुन तोड्नु भन्दिनँ, कानुन तोडेर गएर भन्दिनँ, तर कानुन बङ्गाएर भए पनि गरिबको काम हुनुपर्छ भनेर म जहिले पनि भनिरहेको छु। त्यसले गर्दा तपाईँले पनि यो खबर भनिदिनु है। अब भोलि पनि छुट्टी हो, डुक्पा छेसीको छुट्टी छ, पर्सि अफिस लाग्छ। जति पनि हाम्रो सरकारी चालक दाजुभाइहरू हुन्छ, तपाईँहरूले यो मेसेज दिनुहोस्, तपाईँहरूले दिनुहोस् है। अनि अब म साँच्चै भन्नु भने म सबै अब हाम्रो चालकहरूलाई नै सोध्छु, सरकारी कर्मी तपाईँको अवसर कस्तो छ भनेर त्यो अनुसार पो ट्रान्सफर गरौँ कि भन्दैछु। तपाईँहरूको प्रमोसनमा चालकहरूको रिकमेन्ड ल्याउनु सक्यो भने कुरा हो कि होइन?
अब हाम्रो चालकहरूको प्रमोसनमा, एलडिसीको प्रमोसनमा अफसरको रिकमेन्ड चाहिन्छ, तर हाम्रो अफसरको प्रमोसनमा चाहिँ चालकको रिकमेन्डेसन। अनि त्यो पनि कस्तो रिकमेन्ड भन्नुहोस् है। अब तपाईँहरूको प्रमोसनमा एलडिसी युडिसीहरूको तल्लो दर्जाको प्रमोसनमा खुलेर फाइलमा लेख्छ, खुलेर फाइलमा लेख्छ, लेख्नु उनीहरूले आँट गर्छ नि, के गर्नु सक्ने होइन अफसर। तर तपाईँहरूको रिकमेन्डेसन चाहिँ बन्द लिफाफा, बन्द लिफाफा हुनु पर्यो, कुरा कन्फिडेन्सियल लेटर भनेर भित्र हुनु पर्यो, ताकि तपाईँले के लेखेको त्यो अफसरले चाल पाउनु भएन। तपाईँले लेख्नु सक्छ, कसैले लेख्न सक्छ यो अफसर फलाना फलाना अफसर एकदमै राम्रो छ, गरिबलाई माया गर्ने अफसर हो, यसलाई चाहिँ प्रमोसन दिनु सक्छ भन्नु सक्छ। तर कोहीमा हुनसक्छ नि यो त महा खत्तम अफसर हो, यो त महा हरामी अफसर हो, यसले त गरिबलाई हेप्छ, मलाई त पुरा 24 घन्टा ड्युटी लाउँछ भनेर गर्नु सक्छ। अनि त्यस्तोलाई चाहिँ हामी एउटा कानुन बनाएर हामी प्रमोसन नियम पनि हामी बनाउँछौँ।